स्थापना कालदेखि नै जनसेवामा लागि परेको पोख्रेबुङको सशक्त एउटा गैर सरकारी संस्था पोख्रेबोङ एकता परिवारले समरीपानी 15 नम्बर र 17 नम्बर गाउँ, बीच गाउँ, सेलिम्बोङ नालामुनि गाउँ तथा पोख्रेबुङ बस्तीका पहिरो पीडित परिवारलाई राहत सामग्री प्रदान गरेको छ। परिवारका पदाधिकारी तथा प्रतिनिधिहरूले प्रभावित परिवारलाई खाद्य सामग्री चामल, दाल, आलु, प्याज, सोयाबिन, तेल, जुट, साबुन लगायतका दैनिक उपयोगी सामग्रीहरू प्रदान गरेको छ।
नमस्कार, हामी पोख्रेबोङ एकता परिवार एनजिओ है। आज जुन चाहिँ अस्ति 4 तारिकको अविरल वर्षा दार्जिलिङ पहाडमा है आएको थियो र त्यो पानीले यति साह्रो क्षतिग्रस्त गर्यो दार्जिलिङ पहाडलाई नै, र यो क्षतिग्रस्त पनि यस्तो भयो कि कतिले त आफ्नो ज्यान पनि गुमाउनु पर्यो यो त्यो हादसामा है। र आज हामी हेऱ्यौँ भने दार्जिलिङ पहाड चारैपट्टि नै क्षतिग्रस्त भएर लथालिङ्गै भएर गएको छ। कोही जग्गा पहिरोले गाडी गएको छैन, कोही घर गुमाउनु परिरहेको छ, कसैले ज्यान। र त्यसमा अब हामी एनजिओ पोख्रेबोङ एकता परिवार साथै सम्पूर्ण पहाडवासी नै यसमा हामी अलिकति मर्मित छौँ। र त्यसै सन्दर्भमा हाम्रो यो पोख्रेबोङ एकता परिवार एनजिओबाट चाहिँ केही जो त्यस 4 र 5 को वर्षाले गर्दा जुन चाहिँ पीडित घर पहिरोहरू लगेको थियो उहाँलाई पीडित वर्गको निम्ति, पीडित परिवारको निम्ति हामी केही सहयोग, केही एउटा रिलिफको सरसामानहरू हामीले हाम्रो तर्फ एनजिओबाट दिइरहेको छौँ। हुन त अब त्यतिले पनि नपुग्ला, तर केही मात्रामा पनि त्यस पीडित परिवारहरूलाई सहयोग होस् भनेर हामी केही सरसामानहरू लिएर आज आएको छौँ। आज हामी पहिला हामी समरिक तपाईँको 9 नम्बर 15 नम्बरमा एकदमै बिचरा उहाँहरू पनि घर पहिरो लगेर बिचरा आदि माथि आएर उनीहरू ग्राउन्डमा एउटा पाल टाँगेर उहाँहरूले आफ्नो जीवन व्यतीत गरिरहेको छ केही दिनदेखि नै। र त्यसरी नै अब हामी अहिले सेलमुङ नाला गाउँ नालामुनि पनि आयौँ, यहाँ पनि घरको एकदमै अवस्था र त्यसरी नालामुनि आयौँ। त्यसपछि हामी पोख्रेबुङमा अब बस्तीमा पनि केही 2-3 वटा घर एकदमै क्षतिग्रस्त, बस्नु नसक्ने अवस्थामा पुर्याएकोले गर्दा त्यहाँ पनि हामी गएर केही राहतको चाहिँ अलिकति हामीले सहयोग गऱ्यौँ।
र आज जुन यो भीषण पहिरोमा है जति पनि हामी पोख्रेबोङ एकता परिवार एनजिओलाई बाहिरबाट सपोर्ट गरिदिनु भएका है हाम्रा जुन इजरायलमा हुनुहुन्छ हाम्रा दिदी ममिता गिरी, उहाँले पनि हामीलाई यस सामग्रीहरू दिनुमा ठुलो भूमिका निभाइदिनु भएको छ। उहाँले आर्थिक सहयोग गरिदिनु भएको छ। अनि हाम्रा टर्जम निवासी सुगम रसैलीज्यूले पनि हामीलाई यो सामग्रीमा उहाँले थप सहयोग दिनुभएको छ। अनि लुगाको लागि लुगाकोमा हामीलाई पोख्रेबुङ बजारका दिनेश गुप्ताज्यूले अनि हाम्रा टर्जम निवासी भाइ अमन दर्नरले पनि हामीलाई सहयोग गरिदिनु भएको छ। र हामी सम्पूर्ण एकता परिवारको टिमबाट उहाँहरूलाई मरिमरि धन्यवाद दिन चाहन्छौँ र हामी आशा गर्छौँ पछि पनि हामीलाई यसरी नै उहाँहरूले सहयोग गरिदिन्छ भनेर हामी पूर्ण आशा पनि राख्दछौँ।